नमस्कार, मकालु खबर.कममा हार्दिक स्वागत छ। म एकेन्द्र खत्री। आजको कार्यक्रममा हामी वर्डक्याम्प नेपाल 2025 का लिडर सुरेन्द्र श्रेष्ठसँग छलफल गर्दैछौँ। आगामी अप्रिल 4 र 5 तारिकमा काठमाडौँमा वर्डक्याम्प नेपाल 2025 आयोजना हुँदैछ। वर्डक्याम्प नेपाल 2025 आयोजना गर्नुको उद्देश्य के हो, यो क्याम्पमा के के हुनेछन् लगायतका विषयमा छलफल गर्नका लागि आज मैले वर्डक्याम्प नेपाल 2025 का लिडर सुरेन्द्र श्रेष्ठलाई मकालु खबरको स्टुडियोमा निम्त्याएको छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
वर्डप्रेस काठमाडौँले आगामी अप्रिल 4 र 5 तारिकमा काठमाडौँमा वर्डक्याम्प नेपाल 2025 आयोजना गर्दैछ, यसबारेमा बताइदिनुहोस् न।
फर्स्ट अफ अल मकालु खबरलाई धन्यवाद। अनि वर्डक्याम्प नेपाल 2025 हामीले यसपालि काठमाडौँमा होस्ट गर्न लागिरहेछौँ। काठमाडौँको कुण्डलिनी दरबारमा यही अप्रिल 4 र 5 मा हामीले वर्डक्याम्प नेपाल आयोजना गर्दैछौँ।
वर्डक्याम्प नेपाल आयोजना गर्नुको उद्देश्य के हो?
पहिलो कुरो चाहिँ हामीले वर्डप्रेससँग रिलेटेड थिम, प्लगइनदेखि लिएर कन्टेन्टमा काम गर्नेहरू, मार्केटिङदेखि लिएर वर्डप्रेससँग रिलेटेड जति पनि इन्थुजियास्टहरू छन् उहाँहरूलाई चाहिँ समेट्ने हिसाबले यो एउटा कन्फरेन्स हामीले 2012 देखि रेगुलर रूपमा गरिराखेको कन्फरेन्स हो। यो चाहिँ
वर्डक्याम्प नेपाल 2025 का विशेष आकर्षणहरू के के छन् त?
हामीले यो वर्षलाई मेनली हामीले के गरेका छौँ भन्दाखेरि अहिले सबैले एआई भनिराखेको छ, एआईको टपिकहरू राखेका छौँ। कन्टेन्ट क्रिएसनहरू जसमा चाहिँ कन्टेन्ट क्रिएटरहरू, मार्केटरहरू, डिजिटल मार्केटिङको पार्टहरू, भिडियो कन्टेन्ट क्रिएसनमा काम गर्नेहरूदेखि लिएर ओभरअल जति पनि आइटीसँग रिलेभेन्ट कन्टेन्टमा काम गर्नेहरू, रिलेभेन्ट टपिकहरूमा काम गर्नेहरू छन् उहाँहरूलाई समेट्ने हिसाबले यसपालिको टपिकहरू सेलेक्ट गरेका छौँ।
विगतका क्याम्पहरूभन्दा अहिले यो हुन लागेको क्याम्पमा चाहिँ के फरक छ, के नयाँ चाहिँ के हुन्छ त?
नयाँ कुरा भन्दा पनि हामीले के गर्छौँ भन्दाखेरि एभ्री इयर हामीले एउटा स्ट्रक्चरमा काम गर्छौँ। त्यो स्ट्रक्चर भनेको हामीले एउटा जति पनि सेसनहरू दिनेहरू हुन्छ, नेसनल इन्टरनेसनल सेसन दिने स्पिकरहरू आउँछ, उहाँहरूको सेसनलाई हामीले प्री सेसनहरू गर्छौँ। उहाँहरूको चाहिँ हामीले रिफाइन गरिसकेपछि मात्रै हामीले गर्छौँ र त्यो टपिकमा चाहिँ विशेष गरी हामीले 4-5 जना हामीसँग बाहिरको एक्सपर्टहरू हुन्छ। नेपालबाट पनि हामीले चाहिँ अलरेडी बढी इयर्सहरूमा चाहिँ के अरे एक्सपिरियन्स भएका एक्सपर्टहरूलाई ल्याउँदैछौँ हामीले। प्लस यो वर्षको मेन विशेष आकर्षण भनेको चाहिँ जो चाहिँ नयाँ इन्ट्री लेभलमा काम गर्नेहरू हुन्छन् उनीहरूको लागि छुट्टै खालको वर्कसप, एउटा चाहिँ एक्सपर्ट लेभलमा काम गर्नेहरूको लागि एडभान्स लेभलको वर्कसप र अहिलेसम्म पनि हामीले नगरेको चाहिँ कन्टेन्टमा पनि वर्कसप गर्न सकिन्छ भन्ने कुराको यो प्र्याक्टिस चाहिँ हामीले एउटा यो वर्ष गर्दैछौँ।
कन्फरेन्समा आउने सहभागीहरूले नयाँ कुरा चाहिँ के सिक्न सक्नेछन् त?
नयाँ कुरा सिक्ने धेरै कुराहरू हुन्छन्, जस्तो अब एक्सपर्टहरू जो धेरै वर्षको अनुभव भएका हुन्छन् उहाँहरूले चाहिँ आफ्नो एक्सपर्टिजहरू दिने हो। त्यो एक्सपर्टिज दिँदाखेरि चाहिँ उहाँहरूले अहिलेको ग्लोबल ट्रेन्ड अनुसारको जुन रिभल्भिङ टेक्नोलोजी छ त्यो टेक्नोलोजीमा चाहिँ फ्रेन्डली भएर काम गरेकाहरूले त्यो एक्सपर्टिजहरू उहाँहरूले सेयर गर्ने हो। त्यो सेसनहरूबाट पाउने कुराहरू भनेको कन्टेन्टमा काम गरिराखेकोहरूको नेक्स्ट लेभलको कन्टेन्ट कसरी बनाउने, एसइओमा काम गर्नेहरू एसइओको मार्केट के छ, त्यो मार्केटमा हामीले चाहिँ काम गर्दै जाँदाखेरि आफ्नो प्रोफेसनल ग्रोथ करियर चाहिँ बन्छ कि बन्दैन भन्ने कुराहरू होला होइन। त्यसमा चाहिँ नयाँ तरिकाले चाहिँ हामीले एआई युज गरेर कसरी हामीले चाहिँ एसइओको प्लेटफर्ममा काम गर्न सक्छौँ। वर्डप्रेसमा हामीले काम गर्दै गर्दा वर्डप्रेसलाई चाहिँ एउटा भनौँ न हामी पहिला चाहिँ क्लासिक एडिटर भन्छौँ, अहिले ब्लक एडिटर, गुटेनबर्ग, ब्लक्सहरू बनाउँदै गर्दा कसरी चाहिँ हामीले प्लगइन्सहरूमा र अहिलेको टेक्नोलोजी सँगसँगै हामीले रियाक्टमा चाहिँ कसरी काम गर्छौँ, वर्डप्रेसलाई इन्टिग्रेट गर्छौँ भन्ने कुराहरूको चाहिँ यो नयाँ कुराहरू हामीले प्रोभाइड गर्छौँ भनौँ न यसपालि।
हजुर, तपाईँहरूले यो कार्यक्रम लामो समयदेखि गर्दै आउनु भएको छ, हरेक वर्ष गर्नुहुन्छ। हालसम्म यसको प्रभावकारिता र उपलब्धिहरू चाहिँ के के छन्, के कस्तो छ अवस्था चाहिँ?
हरेक वर्ष हामीले हिसाब गर्दाखेरि 2012मा फर्स्ट वर्डक्याम्प नेपाल गर्दाखेरि चाहिँ एराउन्ड 85 जना थियो। अब लास्ट इयर पोखरामा एराउन्ड 1000 भनौँ न 1000 प्लस भएको छ। अब यसपालि काठमाडौँमा चाहिँ हामीले 650को टार्गेट गरिरहेको छौँ। So every year number of attendees बढिराखेको छ। नम्बर अफ एटेन्डिज बढ्दै गर्दाखेरि हामीले एभ्री इयर एउटै टपिक पनि रिपिट गर्दैनौँ, एउटै प्रेजेन्टेसन दिनेहरू पनि रिपिट गर्दैनौँ भनेपछि इच इयर हामीसँग एक्सपिरियन्स भएकाहरू, जस्तो पहिला हामीसँग नेपाल लोकल मात्रै हुन्थ्यो भने अहिले चाहिँ नेसनल इन्टरनेसनल आउँछ। हामीसँग यो वर्ष जर्मनबाट एकजना प्रेजेन्टेसन दिने आउँदैछ स्पिकर, एकजना युएसबाट आउँदैछ, इन्डियाबाट आउँदैछ। सो डिफ्रेन्ट कन्ट्रीहरूबाट हामीले सेलेक्ट गर्छौँ। मेल फिमेलको नम्बर पनि हामीले बढाउँदै गर्छौँ। र यो हामीले ओभरअल हेर्दाखेरि चाहिँ सुरुमा आउँदाखेरि चाहिँ हामी एउटा थोरै सानो कम्युनिटीले चाहिँ सर्टेन एउटा ग्रुप वर्डप्रेसमा काम गर्नेहरूलाई मात्रै फोकस गरिराखेको थियो भने इच इयर हाम्रो ग्रोथ बढिराखेको छ। त्यो ग्रोथमा चाहिँ हामीले धेरै कुराहरू कभर अप गरिरहेको छौँ। त्यो नर्मली इन्टर्न गर्ने स्टुडेन्टहरूले चाहिँ अहिले इन्टर्न गर्ने भन्ने बित्तिकै कन्टेन्टमा इन्टर्न गराउँछन्, बट अहिले वर्डप्रेसमै हामीले इन्टर्न गराउन सक्छौँ, थिम डेभलपमेन्टमा, प्लगइन डेभलपमेन्टमा। अब फ्रिल्यान्सिङ गर्नेहरूको पनि मार्केट एकदमै ठुलो जमात भइराखेको छ। यही वर्डप्रेस कम्युनिटीमा वर्ड क्याम्पमा इन्भल्भ भएकाहरू र त्यहाँको इन्भल्भमेन्टले गर्दाखेरि चाहिँ ग्लोबली रिच भइराखेको छ। त्यसले गर्दा हाम्रै एक्सपर्टहरू, हाम्रै कम्पनीमा काम गरिराखेका एक्सपर्टहरूलाई बाहिर कम्पनीहरूले पनि हायर गरिराखेको छ, रिमोटली काम गर्ने वातावरण बढिराखेको छ। सो एकदमै फास्ट ग्रो भइराखेको छ।
हेर्दाखेरि डाइरेक्टली त्यसबाट इम्प्याक्ट नदेखिएला, बट लङ टर्ममा यसले यस्तो राम्रो इम्प्याक्ट पार्छ कि ग्लोबल मार्केटमा वर्डप्रेसमा काम गर्नेहरू चाहिँ नेपालीहरू छन् र नेपालको पोटेन्सियल कस्तो छ भन्ने कुरा चाहिँ ग्लोबली हामीले चाहिँ यही इभेन्टको थ्रुबाट पनि हामीले चाहिँ एक्सपोज गरिरहेको हुन्छ।
हजुर, यो कार्यक्रम गरिरहँदाखेरि मानिसहरूको धारणा चाहिँ के पाउनु भएको छ त यो वर्डप्रेसप्रति? वर्डक्याम्प जुन गरिरहनुहुन्छ यसमा चाहिँ मानिसहरूको धारणा चाहिँ के बताइरहनु भएको छ, के कस्तो पाउनु भएको छ?
डिफ्रेन्ट खालको ग्रुपहरू पाउँदो रहेछ हामीले हेर्दाखेरि चाहिँ। कोही चाहिँ वर्डप्रेसमा काम नगरिकन युजर ग्रुप, जसले चाहिँ वर्डप्रेसलाई हामीले बनाएको प्लगइन, हाम्रै कम्युनिटीको मेम्बरहरूले बनाएको थिमहरू चलाउँछन् र थिम चलाइसकेपछि थिम हामीले फ्रीमा पनि हामीले wordpress.orgमा राखिरहेको हुन्छौँ। त्यही थिमको हामीले चाहिँ प्रिमियम भर्जन पनि हामीले राख्छौँ। फ्री भर्जनबाट पनि हामीले धेरैवटा बेसिक कुराहरू चाहिँ हामीले एउटा वर्डप्रेसको साइट बनाउन सकिन्छ। अनि उनीहरूले के गर्छ, वर्डप्रेस हामीले एउटा ब्याकइन्डमा केही पनि कुनै पनि कोडहरू नछोइकनै पनि उसले एउटा वेबसाइट बनाउन सक्छ। त्यसले गर्दा युजरको नजरमा के हो, वर्डप्रेस चाहिँ एकदमै युजर फ्रेन्डली छ, सजिलो छ भन्छन्।
हजुर
त्यो भनेको युजरको पर्सपेक्टिभबाट। अर्को ग्रुप चाहिँ कस्तो छ, वर्डप्रेसमा चाहिँ प्रिमियम थिमहरू युज गर्छन्। प्रिमियम थिममा चाहिँ प्रिमियम भर्जनको प्रिमियम कन्टेन्ट के अरे फङ्सनहरू हुन्छ, त्यसबाट पनि अझै राम्रो वेबसाइट बनाउन मिल्यो। र त्यो बनाइसकेपछि के भन्छन्, वर्डप्रेसमा चाहिँ एउटा $59 चाहिँ वेबसाइट के अरे प्लगइन थिम किन्न पाइयो, अनि सर्टेन फ्री प्लगइनहरू युज गरिसकेपछि एउटा लिमिटेड अमाउन्टमा हामीले वेबसाइट बनाउन सक्छौँ, 5-6 थाउजन्डमा पनि वेबसाइट बन्छ भन्ने खालको एउटा ग्रुप छ।
हजुर
त्यो भनेको पनि एउटा फ्री युजर टाइपकै भयो। बट हामीले जुन वर्डप्रेस नेपाल या वर्ड क्याम्पहरूको थ्रुबाट हामीले कन्भे गर्न खोजिराखेको म्यासेज चाहिँ के हो भन्दाखेरि, वर्डप्रेस चाहिँ कुनै पनि एउटा करियरको लागि, कुनै पनि एउटा न्यू स्टार्ट गर्नेदेखि लिएर इन्टरप्रिनरसिपमा सम्मको त्यो जर्नीमा चाहिँ एकदमै एक्सेलेन्ट प्लेटफर्म हो यो। यो प्लेटफर्ममा हामीले के गर्न सक्छौँ भन्दाखेरि, हामी जस्तो मानौँ हामी मध्येको कुनै एउटा थिम डेभलपरले हामीले थिम बनाउन छोड्यौँ, फ्रीमा हामीले थिम बाँड्न छोड्यौँ भनेदेखि चाहिँ वेबसाइट बनाउनु पऱ्यो भने वर्डप्रेस त्यसपछि गाह्रो हो कि सजिलो भन्ने कुरा म्यासेज पनि आउँछ कि सजिलो भन्नेको लागि चाहिँ त्यो भयो।
हजुर।
र मैले भन्न खोजेको चाहिँ वर्डप्रेस एउटा प्लेटफर्म मात्रै होइन, त्यो प्लेटफर्मभित्र हामीले चाहिँ टेकमा काम गर्नेहरू, नन टेकमा काम गर्नेहरू, सेक्युरिटीमा काम गर्नेहरू, वेबसाइटको अप्टिमाइजेसन पर्फर्मेन्समा काम गर्नेहरूदेखि लिएर एउटा ओभरअल एउटा करियरलाई नै बुस्टअप गर्ने खालको डिफ्रेन्ट रोलमा काम गर्न सक्ने मल्टी डाइनामिक प्लेटफर्म जस्तो लाग्छ मलाई।
यो वर्डप्रेस प्रयोग गर्नु कतिको सुरक्षित छ त?
मजाले सुरक्षित छ यो चाहिँ। यो सुरक्षित नहुनुको रिजन मैले यस्तै खालको मिटअपहरूमा मैले बोलिराखेको हुन्छु, why it is not secure भनेर। जस्तो हामी के एउटा इक्जाम्पल दिँदाखेरि हामीसँग थाउजन्ड्स अफ वेबसाइट्स छ वर्डप्रेसमा बनेको, त्यसमा 10वटा वेबसाइट मात्रै ऊ भयो भने पनि नम्बर अफ पर्सेन्टेज त बढ्यो नि त होइन।
हजुर
अनि कुनै वेबसाइटहरू थाउजन्ड्समा काउन्ट गर्दाखेरि दुईवटा तिनवटा अरू प्लेटफर्ममा बनेको हुन्छ, तिनीहरू दुईवटा तिनवटा भनेको चाहिँ 0.015%मा जान्छ। त्यसले गर्दा पर्सेन्टेज वाइज अनसेक्योर मान्छेले सोध्छन्। मैले चाहिँ नेपालको कन्टेक्समा चाहिँ मैले के बुझ्छु भन्दाखेरि नलबाट डाउनलोड गरेको प्रिमियम वर्डप्रेस थिमहरू चलाउँछन्, प्रिमियम प्लगइनहरू चलाउँछन् जुन चाहिँ नल भर्जनहरू, अनि त्यो त अटोमेटिकली अनसेक्योर हुने भइहाल्यो।
हजुर
सेकेन्ड भनेको वर्डप्रेसको ब्याकइन्डमा के हुन्छ भन्दाखेरि डिप्रिसिएटेड कोडहरू, स्क्रिप्टहरूलाई एभ्री टाइम यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि भर्जन अपडेट सँगसँगै त्यसलाई सेक्योर बनाइराखेको हुन्छ। तर के गर्छौँ, नेपालको युजरहरूले त्यो ब्याकइन्डमा बसेर अपडेटै गरिदिँदैन भनेपछि वर्डप्रेस पनि अपडेट हुँदैन, थिम पनि प्लगइन, थिम प्लगइन केही पनि अपडेट हुँदैन। भनेपछि पुरानो भर्जनको कोडहरू छ, कुनै स्क्रिप्टहरू जस्तो पिएचपीको लेटेस्ट भर्जन छ तर पुरानो भर्जनवाला सर्भरले चाहिँ पुरानो भर्जन मात्रै फलो गरिराखेको छ, नयाँ भर्जनमा छैन भने वर्डप्रेसको लेटेस्ट भर्जनले पुरानो भर्जनमा कम्प्याटेबल भएन भने त्यहाँ पनि सर्टेन इन्सेक्युरिटी आउँछ। त्यो केसमा वर्डप्रेस फेरि पनि के भयो, अरूको नजरमा वर्डप्रेस चाहिँ सेफ भएन भन्ने कुरा हो। बट उसले साइटलाई मेन्टेन नगरेको, उसले चाहिँ वेबसाइटमा चाहिने कुराहरू अपडेट नगरेको कुराहरू चाहिँ हेर्दैन, तर ओभरअलमा हेर्दाखेरि चाहिँ साइट अनसेक्योर भयो भन्छन्।
हजुर।
बट एउटा प्रोफेसनल डेभलपरले काम गरेको छ भने चाहिँ 100% नै सेक्योर छ कि त्यो।
यो वर्डप्रेस र अर्को चाहिँ सिएमएस प्रयोग गर्नुमा चाहिँ के फरक छ त?
वर्डप्रेसको एउटा राम्रो प्लेटफर्म के हो भन्दाखेरि कम्युनिटी इन्भल्भमेन्ट। जस्तो मलाई केही कुरा आएन, मैले कुनै एउटा प्लेटफर्ममा मैले इन्क्वायरी गरेँ भने मसँग एउटा चाहिँ रिसोर्स पाउँछ, रिसोर्स पाइएन भने पनि यस्तै खालको कुनै फोरममा एक्टिभ मेम्बरहरूले चाहिँ यसको सोल्युसन यो हो, मैले चाहिँ यो तरिकाले चाहिँ सर्ट आउट गरेँ भनेर सोल्युसन दिनेहरू छ। टु मच कन्ट्रिब्युटरहरू छ, not only एउटा कन्ट्रीबाट, ग्लोबली नै भनौँ न। एउटा वर्डक्याम्प लास्ट इयर अस्ति मात्रै वर्डक्याम्प एसिया हुँदाखेरि चाहिँ लगभग 70 एबोभ कन्ट्रीहरूको इन्भल्भमेन्ट थियो भनेपछि 70वटा कन्ट्रीले एसियामा मात्रै त्यत्रो इन्भल्भमेन्टले भएका जति पनि डेभलपरहरू छन् उनीहरूले कन्ट्रिब्युट गर्छन्। त्यो कन्ट्रिब्युसनले गर्दाखेरि चाहिँ वर्डप्रेसभन्दा अरू सिएमएसहरू चाहिँ अटोमेटिकली डाउन भइराखेको हो। त्यसलाई हामीले डाउन नभनौँ, तर वर्डप्रेसको मार्केट राम्रो हुनुको रिजन भनेको चाहिँ कम्युनिटी कन्ट्रिब्युसन, जसले चाहिँ जस्तोसुकै प्रब्लम आउँदाखेरि पनि सपोर्टिङ ह्यान्ड्सहरू भनौँ न, के अरे केही प्रब्लम आयो, ल we are here भन्ने टाइपले सपोर्ट गर्नेहरू हुँदाखेरि यो फास्ट र राम्रो भइराखेको।
तपाईँले यो अब कार्यक्रम पनि गर्दै हुनुहुन्छ यो वर्डप्रेसप्रतिका विभिन्न भ्रमहरूलाई चिर्नका लागि, यसबारेमा बताउनका लागि। तर नेपालमा पछिल्लो समय यसको विश्वसनीयता छैन भन्ने भनाइहरू पनि छन्, केही व्यक्तिहरूबाट त्यो पनि सुनिन्छ। यसको कारण चाहिँ के हो त? विश्वसनीयता घटेकै हो त?
म दुई खालको इन्भल्भमेन्टहरू हेर्छु। जस्तो हामी वर्डक्याम्प नेपाल गर्छौँ, वर्डक्याम्प काठमाडौँ गर्छौँ, अनि यसरी नै हाम्रो नेपालकै कम्युनिटीबाट म आफै पनि वर्डक्याम्प एसियामा 2 वर्ष चाहिँ एज अ अर्गनाइजरको रूपमा थिएँ म। त्यसपछि युरोपको इभेन्टहरू वर्डक्याम्प युरोपहरूमा म इन्भल्भ भइराखेको हुन्छु, त्यहाँनिर एटेन्ड गरिराखेको हुन्छु। त्यो केसमा ग्लोबल मार्केटमा चाहिँ वर्डप्रेसको क्रेज एकदमै राम्रो छ, एकदमै राम्रो मार्केट भइराखेको छ।
हजुर
नेपालको केसमा चाहिँ के भयो भन्दाखेरि हाम्रो नेपालमा चाहिँ म्याक्सिमम् कम्पनीहरू चाहिँ वर्डप्रेसको थिममा डिपेन्डेन्ट थिए, त्यसपछि सर्टेन कम्पनीहरू प्लगइनमा डिपेन्डेन्ट थिए। जति थिम र प्लगइनमा काम गर्नेहरू भयो, प्लगइन क्लासिक थिम बनाउँदाखेरि क्लासिक थिम चाहिँ के भइदियो, गुटेनबर्गमा आइदियो, ब्लक थिममा आयो, फुल साइट एडिटिङमा आयो।
हजुर
फुल साइट एडिटिङमा आइसकेपछि के भयो भन्दाखेरि नेपालको मास नै हाम्रो थोरै मास छ जुनले चाहिँ वर्डप्रेसमा वेबसाइटहरू बनाउँछन्। वर्डप्रेसमा वेबसाइट बनाउँदाखेरि त्यो मासले के गर्यो भन्दाखेरि ब्लक थिम बनिसकेपछि म्याक्सिमम् फिचरहरू अलरेडी ब्लक थिममै आउँछ। ड्र्याग एन्ड ड्रपमा एज अ पेज बिल्डरको रूपमा ब्लक थिम्सहरू चलाइसकेपछि त्यसमा काम गर्न सजिलो भयो र सजिलो भइसकेपछि यहाँको मार्केटमा हाम्रो चलेको थिमहरू चाहिँ अलिकति स्लो डाउन भयो। त्यसरी नै प्लगइन पनि रियाक्टमा कन्भर्ट भयो। रियाक्टमा कन्भर्ट हुँदै गर्दाखेरि चाहिँ हामीले ब्लक्सहरू प्याटर्न्सहरू बनाउन सकेन भने ती कम्पनीहरू पनि अलिकति स्लो डाउन भइराखेको हो। र यो हिसाबबाट हेर्दाखेरि चाहिँ जस्तो म एज अ भनौँ न क्लाइन्टहरूको काम गर्छु, मैले सर्भिस दिन्छु वर्डप्रेसको भनेदेखि मेरो हिसाबमा चाहिँ वर्डप्रेसमा कुनै पनि जबको कुरामा हामीले पाउने क्लाइन्टहरूको विषयमा हामीले कम पाएकै छैनौँ। रिजन के भन्दाखेरि जति पनि हामीले काम गर्छौँ हाम्रो प्रडक्टमा उनीहरूले गर्ने भनेको क्लासिक थिममा काम गर्ने पनि छन्, इ-कमर्सदेखि लिएर स्टोरहरूमा स्टोर बनाउनेहरूदेखि लिएर डिफ्रेन्ट प्लेटफर्ममा काम गर्नेहरू हामीले वर्डप्रेसमा कन्भर्ट गर्न सकिराखेकै छौँ। नेपालमा चाहिँ अलिकति मार्केट अलिकति डाउन हुनुको रिजन भनेको चाहिँ मार्केटमा जति पनि थिमहरू एकदम हाई लेभलमा गइराखेको थियो। कुनै बेलामा थियो युरोपतिर जाँदा, एसियातिर जाँदाखेरि चाहिँ वर्डप्रेस नेपाल होइन, यो चाहिँ थिम कम्पनी भन्थ्यो कि नेपाललाई चाहिँ, भनेपछि त्यति धेरै थिम कम्पनीहरू थियो नेपालमा र वर्ल्डमै पपुलर कम्पनीहरू थियो।
हजुर
त्यो कारणले गर्दाखेरि अलिकति मार्केट डाउन भयो जस्तो लाग्छ। र नेपालमा अलिकति त्यो म्यासेज चाहिँ वर्डप्रेस अलिकति स्लो भएको हो या चाहिँ यो कम्युनिटी इन्भल्भमेन्टहरू स्लो भएको हो भन्ने खालको म्यासेज हुनुको कारण चाहिँ एकाडेमिक सेसनहरूमा चाहिँ जति पनि एकाडेमिसियनहरूले आफ्नो कलेजहरूमा आफ्नो सेसनहरू राख्छन् उहाँहरूले चाहिँ अलिकति एआई भन्न थालेको छ एउटा। अनि एउटा टाइम थियो 1-2 वर्ष अगाडि सबैले रियाक्ट रियाक्ट मात्रै भन्न थालेको थियो। गर्नलाई पिएचपीकै प्लेटफर्ममा बसेर अरू सिएमएसहरू चलाउँछन्, वर्डप्रेस उनीहरूले स्टुडेन्टहरूलाई वर्डप्रेसमै सिकाउँछन्, बट वर्डप्रेसलाई उनीहरूले प्रोजेक्टको रूपमा एक्सेप्ट गर्दैनन्। किन एक्सेप्ट गर्दैनन् भन्दाखेरि चाहिँ युजर भनेको उनीहरूको स्टाफ के अरे स्टुडेन्टहरूले पनि के गर्छन्, कुनै एउटा चलेको थिम युज गरेर थिमबाट प्रोजेक्ट बनाइदिन्छ। रियलमा चाहिँ कोड गरेको भए त्यो प्रोजेक्ट रियल प्रोजेक्ट हुन्थ्यो, बट उनीहरूले के गर्छ, कोड नचलाइकन कुनै अरूले चलाएको थिमलाई ल्यायो, किनभने जति पनि त्यहाँनिर ओपन सोर्सबाट ल्याउन जिपिएल प्रडक्टहरू हुन्छ ल्याउन पाइयो, अनि त्यही चिज चाहिँ सबमिट गर्यो प्रोजेक्टमा। सो त्यो कारणले गर्दा कलेजहरूले त्यसलाई एक्सेप्ट नगर्ने, कलेजहरूले एक्सेप्ट नगरिसकेपछि त एकाडेमिक उसमै सेसन एक्सेप्ट नभएको प्रोजेक्टमा कसरी काम गर्ने भनेपछि स्टुडेन्टहरूको नजरमा यसको ग्रोथ के छ, यसको करियर के छ भन्ने कुरा उनीहरू पनि कन्फ्युजनमा भयो।
हजुर
बट रियल टाइममा जब उनीहरू प्रोजेक्टमा काम गर्छन्, त्यो प्रोजेक्टमा काम गरिसकेपछि वर्डप्रेस भनेको चाहिँ लाइक अब कुनै एउटा भनौँ न अहिलेको लागि डेटा साइन्सहरूमा काम गर्ने या चाहिँ फ्लटरहरूमा काम गर्ने, पिएचपीको लाराभेलहरूमा काम गर्नेहरूभन्दा त्योभन्दा एडभान्स लेभलको चाहिँ हामीले वर्डप्रेसमा काम गर्छौँ। त्यो भनेको हामीले गेमिङ साइटहरू बनाउन सक्छौँ वर्डप्रेसबाट, इ-कमर्स चाहिँ इजिली हामीले कन्भर्ट गर्न सक्छौँ। त्यो कारणले वर्डप्रेसको भ्यालु हामीले बुझाउन नसकेको या चाहिँ कलेज एकाडेमिसियनहरूले बुझाउँदै गर्दा प्रोजेक्टको रूपमा एक्सेप्ट गर्नको लागि वर्डप्रेसभित्रको रिक्वायरमेन्ट यो हो है, तिमीहरूले चाहिँ इजिली नलिकन यो रिक्वायरमेन्टभित्र काम गर भनेको भए चाहिँ यो मार्केट चाहिँ अलिकति नेक्स्ट लेभलमा जान्थ्यो जस्तो लाग्छ मलाई।
हजुर। तपाईँहरूले यो अप्रिलमा गर्न लाग्नु भएको यो कार्यक्रमले यो वर्डप्रेसप्रतिका यी नकारात्मक धारणाहरू जुन जुन नकारात्मकता फैलाइएको छ होइन, यसले चिर्न कतिको सहयोग पुग्छ त?
हामी जति पनि वर्डप्रेसमा काम गर्छौँ हाम्रो विषय हामीले सोद्धाखेरि चाहिँ नकारात्मक प्रभाव केही पनि पारेको छैन, परेको पनि छैन। जस्तो मसँग कुनै एउटा क्लाइन्ट, म मानौँ म सपिफाईमा काम गर्छु, म यहाँ लाराभेलमा काम गर्छु या म जुम्ला द्रुपालमा काम गर्छु भनेर म कहाँ आयो भने म उहाँलाई 5 to 10 मिनट्समा म वर्डप्रेसमा कन्भर्ट गर्छु। Because किन भन्दाखेरि वर्डप्रेसको सेक्युरिटी पार्टहरू, एसइओ, अब जस्तो कुनै पनि बिजनेसको ब्रान्डिङ भनेको केले गर्छ, एसइओले गर्छ। एसइओको लागि सबैभन्दा बेस्ट प्लेटफर्म के हो भन्दाखेरि चाहिँ वर्डप्रेस हो।
हजुर
किनभने वर्डप्रेसमा हामीले कन्टेन्ट क्रिएटरलाई पनि सजिलो छ, एसइओलाई पनि सजिलो छ, मार्केटिङ गर्नेहरूको लागि त्यत्तिकै सजिलो छ, ब्लगरहरूको लागि त्यत्तिकै सजिलो छ, इन्टरप्रिनरहरूले आफ्नो प्लेटफर्ममा जस्तो भनौँ न कति इन्टरप्रिनरले के गर्छन्, ऊ टेक फिल्डमा छैन, ऊ अरू फिल्डमा छ, बट उसले आफ्नो ब्लगहरू आफ्नो आर्टिकलहरू पोस्ट गर्नु पऱ्यो भने वर्डप्रेसबाट he can manage himself होइन। यो सबै कुराहरू हुँदाहुँदै पनि हामीले वर्डप्रेसको नेगेटिभ धारणा छ भनेर चाहिँ हामी आफैले सोचिराख्दाखेरि त्यो नेगेटिभ धारणा हुन्छ। वर्डप्रेसको कुनै पनि नेगेटिभ धारणा छैन, नेपालमा मात्रै होइन ग्लोबली चाहिँ वर्डप्रेसको भ्यालु झन् झन् बढिराखेको हो। र मार्केटमा हामीले के गर्छौँ भने कहिलेकाहीँ इन्फ्लुएन्सरहरूले वर्डप्रेसलाई डिफ्रेन्ट एङ्गलबाट हेरिदिन्छ। जस्तो एउटा युजरले वर्डप्रेसको नेगेटिभ मार्किङ गरेको छ भने अर्कोले उसले 10जनाले नेगेटिभ मार्किङ गर्छ। नेपालमा मात्रै होइन, जहाँ पनि अलिकति सोसियल मिडियाहरूमा चाहिँ अब वर्डप्रेस राम्रो छैन कसैले भन्यो भने नराम्रै हो कि भन्ने म्यासेज जाने हो। तर ओभरअलमा वर्डप्रेसको हामी 4-5वटा कुराहरू हेर्छौँ। वर्डप्रेसको धारणा हेर्नु बुझ्दाखेरि चाहिँ एउटा बनाउन सजिलो भनेको कसैले थिम प्लगइन बनाएको छ भने त्यो थिम र प्लगइन युज गरेर एउटा वर्डप्रेसको साइट बनाउनु मिल्यो।
हजुर,
दोस्रो कुरो त्यसलाई सेक्योर बनाउनको लागि उसले चाहिँ मेन्टेन गर्नु पर्यो। तेस्रो कुरो भनेको त्यसमा जसले पनि वर्डप्रेसमा काम गरेको छ त्यो वर्डप्रेसको ब्याकग्राउन्डमा बसेर काम नगरिकन भित्र बसेर वर्डप्रेसको कोर फाइलहरू के हो भन्ने कुरा बुझ्यो भने चाहिँ वर्डप्रेस यत्तिको सेक्योर छ भन्ने कुरा बुझ्छ। सेक्युरिटी अनि त्यसपछि वेब ब्राउजिङहरू कतिको फास्ट छ, हामीले अनि पर्फर्मेन्सहरू हेर्छौँ, पर्फर्मेन्स, सेक्युरिटी, एसइओ, यो तिनवटा पार्ट भइसकेपछि वेबसाइटमा चाहिने कुरा के हो योभन्दा बेस्ट होइन।
तपाईँले गर्न लाग्नुभएको कार्यक्रममा चाहिँ के कस्ता पेसा व्यवसाय अपनाएका व्यक्तिहरू चाहिँ सहभागी हुन सक्छन् र के कसका लागि चाहिँ उपयुक्त हुन सक्छ?
हाम्रो सुरुको टार्गेट चाहिँ वर्डप्रेसमा काम गर्ने भन्थ्यौँ होइन। अब अहिले चाहिँ वर्डप्रेसमा काम गर्दाखेरि चाहिँ वर्डप्रेस सँगसँगै हामीले कन्टेन्टमा काम गर्नेहरू छ, डिजिटल मार्केटिङकोहरू छ, त्यसपछि एसइओको एकदमै धेरै छ, बिजनेस ब्रान्डिङ गर्नेहरूले पनि आफ्नो बिजनेस ब्रान्डिङ कसरी काम गर्न सकिन्छ भन्ने कुराहरूको पनि हामीले सेसनहरू गर्छौँ। रिमोटली काम कसरी गर्छौँ, रिमोटली काम गर्दाखेरि चाहिँ नेपालमा बसेर बाहिरको कम्पनीको काम गरिराखेको छ, इभन हामीले काठमाडौँ बाहिरको हामीले स्टाफहरू लियौँ, काठमाडौँमा कसरी काम गर्छौँ, यसलाई इफेक्टिभ रूपमा कसरी रिमोटली काम गर्न सक्छौँ भन्ने कुराहरूको सेसनहरू हामीले प्रोभाइड गर्छौँ। अनि यो सँगसँगै बिजनेस ब्रान्डिङको कुराहरू ओभरअल हामीले गर्ने हुँदाखेरि चाहिँ एउटा टेक फिल्डमा जो पनि होस्, टेक फिल्डमा काम गर्नेहरू आइदर PHP, WordPress होस् या अरू कुनै प्लेटफर्ममा होस्, उनीहरूलाई हामीले फोकस गर्ने हिसाबले काम गर्छौँ, के अरे यो इभेन्ट गर्छौँ। बट यो इभेन्टमा आउनेहरू भनेको चाहिँ जति पनि IT entrepreneur भन्छौँ हामीले, उहाँहरू आउनुहुन्छ।
हजुर, यो कार्यक्रममा सहभागीहरूले चाहिँ के कस्तो कुराहरू सिक्न पाउँछन् र फाइदा चाहिँ के हुन्छ त विशेष गरी?
फाइदा हामीले क्यासमा फाइदा हामीले दिँदैनौँ।
हजुर
हामीले दिने भनेको जस्तो क्यासमा फाइदा भनेको नर्मली कोही आउने बित्तिकै ल म यहाँ आउँछु, आउने बित्तिकै मैले जब पाउँछु, त्यो ग्यारेन्टी हुँदैन।
हजुर
अनि कोही चाहिँ अब जब खोजी के अरे जब स्टाफ खोजिराखेको हुन्छ, त्यहाँ आउने बित्तिकै मैले स्टाफ पाउँछु भनेर उनीहरूले त्यो भ्यालुले आउँदैन। दुई तिनवटा हामीले डिभाइड गर्छौँ नर्मली। कुनै एउटा जस्तो बाहिरको कम्पनीहरू यहाँ स्पोन्सर गरेर आउँछन्, उनीहरू किन आउँछन् भन्दाखेरि चाहिँ नेपालको पोटेन्सियल एक्सपर्टहरू, पोटेन्सियल डेभलपरहरू, इन्जिनियरहरू चाहिँ यहाँबाट उनीहरूले हायर गर्न सकिन्छ कि भनेर उनीहरू आउँछन्। अनि नेपालको कम्पनीहरू, हामी जस्तो कम्पनीहरू हामी त्यहाँ किन इन्भल्भ हुन्छौँ, हामीले किन त्यो इभेन्ट गरिराखेको छौँ भन्दाखेरि हामीलाई त्यो इन्भल्भमेन्टबाट हामीलाई चाहिने बेलामा हामीले खोजेको स्टाफहरू हामीले त्यहाँबाट हायर गर्न सक्छौँ र प्लस हामीलाई नयाँ इन्टर्नहरू चाहियो भने पनि हामीले त्यहीँबाट लिन सक्छौँ। पुरानो एक्सपर्टिज भएकाहरूलाई हामीले पार्टनरसिप गर्नु पऱ्यो। जस्तो कुनै नयाँ प्रोडक्ट गरिराखेको छ, त्यो प्रोडक्टमा आफ्नो कम्पनीको इन्भल्भमेन्ट बाहेक मैले चाहिँ साइडमा अर्को पनि बिजनेस रन गरौँ भने त्यसमा एउटा इन्टरप्रिनरसिपमा कोलाबोरेसनको पार्टहरू रहन्छ। अनि त्यो तेस्रो कुरा भनेको चाहिँ हामीले कलेजहरूदेखि लिएर अरू आइटीमै पनि अरू सेक्टरमा काम गर्नेहरूलाई पनि हामी उहाँहरू आउनुहुन्छ। उहाँहरू आइसकेपछि यो तिन खालको हामीले कुरा गर्छौँ। हामी तिनवटा सी भनेर यसपालि जोडेका छौँ हामीले होइन, कनेक्ट, कोलाबोरेट एन्ड सेलिब्रेट भन्छौँ। त्यो भनेको एउटा सबै IT इन्टरप्रिनरहरू, लाइक उनीहरू वर्डप्रेस डेभलपर होस्, उनीहरू कन्टेन्टमा काम गर्ने होस्, उनीहरू एसइओमा काम गर्ने होस्, सेक्युरिटीमा काम गर्नेहरू होस्, डिफ्रेन्ट प्लेटफर्मको भयो, उहाँहरूसँगको एउटा कनेक्सनमा आउँछ। दोस्रो भनेको कोलाबोरेसनमा आउँछ। कोलाबोरेसन मैले अघि भनिहालेँ, कसरी हामीले चाहिँ एउटा टिमले अर्को टिमलाई कसरी कोलाबोरेट गर्ने, इन्डिभिजुअल जो चाहिँ स्टार्टअप बिजनेसहरू गर्न लागिराखेको छ, कोलाबोरेसन पार्टनरहरू खोजिराखेको छ भने कोलाबोरेसन गर्नको लागि राम्रो एउटा अपर्च्युनिटी पाइयो भने। तेस्रो भनेको हामीले दसैँको रूपमा मान्छौँ, हामी सेलिब्रेट गर्छौँ। यो चाहिँ एभ्री इयर यो वर्डप्रेसको कहीँ कतै जोडिएर काम गरेका जति पनि इन्थुजियास्टहरू हुन्छौँ, उहाँहरू चाहिँ एभ्री इयर नेपालभरिबाटै हामीले कनेक्ट हुन्छौँ र सबैजना जम्मा भइसकेपछि हामी चाहिँ लाइक अब मलाई एटेन्ड गरौँ नगरौँ भनेर कन्फ्युज भइराखेको छ भने सबै वरिपरिको सर्कलमा गइराखेको छ, मलाई नगई नहुने नै भयो क्या, त्यहाँ सेलिब्रेसन नै हो भन्ने हिसाबले पनि हामी त्यहाँ जान्छौँ।
हजुर हजुर
सो यो तिनवटा कुरालाई हामीले विशेष गरी ध्यान दिन्छौँ हामीले यो इभेन्टमा। So connect, collaboration and celebration.
हजुर, यो कार्यक्रममा सहभागी हुन चाहिँ कसरी सहभागी हुने, टिकटको व्यवस्थाहरू केही छ?
Of course हाम्रोमा हामीले दुईवटा क्राइटेरियामा हाम्रो टिकटहरू छ।
एउटा भनेको अर्ली बर्ड टिकट ओपन गर्छौँ हामीले। अर्ली बर्ड टिकट चाहिँ हामीले 100वटा टिकट चाहिँ सोल्ड आउट गऱ्यौँ। अनि त्यो टिकटमा 2000को कस्ट हो, त्यो चाहिँ 2000। प्लस हामीले सेकेन्ड टिकट हामीले ओपन गरेको स्टुडेन्ट टिकट छ, 20% डिस्काउन्ट गरेर 2500को हाम्रो रेगुलर टिकट हुन्छ। त्यसमा 2000को नेक्स्ट टिकट चाहिँ स्टुडेन्ट टिकट ओपन गरेका छौँ 20% डिस्काउन्टमा। अर्को भनेको चाहिँ रेगुलर टिकट 2500को टिकट हुन्छ। So just I would like to add होइन, यसमै के एड गर्नु मन लाग्यो भने हाम्रो यो कस्ट चाहिँ रेगुलर प्राइसभन्दा यसपालि 500 बढाएको हो। जस्तो हामीले 2012बाट 2024सम्म भनौँ न, 24सम्मको सबै इभेन्टमा हाम्रो रेगुलर कस्ट 2000 थियो, यसपालि हाम्रो 2500 गरेको। यो चाहिँ एउटा मार्केटको हामीले अहिले हेर्दाखेरि पनि मार्केटिङ कस्ट पनि हेरौँ ओभरअल, प्लस अब हामीले जुन भेन्यूमा गर्छौँ भेन्यूको चार्जहरू, हामीले 2 दिनको खाना प्रोभाइड गर्छौँ। हामीले त्यो दिन 2 दिनको खाना प्रोभाइड गर्दाखेरिको त्यो कस्ट पनि हामीले भनौँ न रेगुलर भन्दा पनि अलि राम्रै खालको खानाहरू प्रोभाइड गर्छौँ। त्यो बाहेक हामीले आफ्टर पार्टी इभेन्टहरू पनि गर्छौँ बेलुका। जस्तो इभेन्ट 4 र 5मा छ भने 5को इभिनिङमा चाहिँ आफ्टर 6 चाहिँ हामीले आफ्टर पार्टी इभेन्ट गर्छौँ। त्यहाँनिर स्न्याक्सहरू, ड्रिङ्क्सहरू प्रोभाइड गर्छौँ। यो सबै कस्ट त्यहीभित्र पर्छ, कभर अप हुन्छ। अनि अर्को कुरा हामीले वर्डक्याम्प नेपालले हामीले प्रोभाइड गर्ने भनेको एउटा टी सर्ट पनि प्रोभाइड गर्छौँ, त्यो सँगसँगै सर्टेन स्वागहरू पनि हुन्छ। त्यसले गर्दा हेर्दाखेरि चाहिँ 2500 it seems like a costly होइन, बट यो भनेको चाहिँ एकदम मिनिमल कस्ट हो यो चाहिँ हामीले।
हजुर, यो वर्डप्रेसलाई अझै विश्वसनीयता बढाउनका लागि यो क्याम्पले चाहिँ कतिको सहज र वातावरण प्रदान गर्नेछ?
नेपालमा मैले चाहिँ अब यो हामीले मार्केटिङ गर्दैनौँ, हामी नर्मली हामीले मार्केटिङ नगर्ने इभेन्ट हो यो चाहिँ। अझ मैले अलिकति थोरै कुरा राखेँ, वर्डप्रेस नेपाल भनेर एउटा भनौँ न अहिले रेजिस्टर फरम हो हाम्रो चाहिँ। पहिला रेजिस्टर पनि थिएन, रेजिस्टर नहुँदाखेरि हामीले यसरी इन्टरभ्यूहरू दिने, यसरी भनौँ न प्रमोसन पनि गर्नु पाइँदैन थियो, गर्दैन थियौँ, किनभने एउटा ओपन सोर्स फोरममा एउटा लिमिटेड ग्रुपले मात्रै काम गर्थ्यो।
हजुर
अब हाम्रो यो केसमा चाहिँ हामीले विश्वसनीयता बढाउने भन्दा पनि हामी आफ्नो प्रोफेसनमा काम गर्ने जस्तो लाग्छ मलाई चाहिँ। जस्तो म मेरो प्लेटफर्ममा काम गरिराखेको छु, मेरो विश्वसनीयता भनेको चाहिँ मैले गरेको प्रोजेक्टहरू 100% सक्सेस हुनु पऱ्यो। मेरो कोडहरू जति मैले गरेको हुन्छु त्यो कोडमा चाहिँ के अरे विश्वसनीय बनाउन इन्टरनेसनल भ्यालिडेसनहरू चेक गर्दाखेरि पनि भ्यालिडेट हुनु पऱ्यो। हामीले बनाएको प्रोजेक्टहरू चाहिँ के अरे त्यसको रिजल्ट राम्रो आउनु पऱ्यो जस्तो लाग्छ। त्यो कारणले गर्दा हाम्रो यो इभेन्टमा हामीले दिने भनेको चाहिँ 100% आउटपुट दिन खोज्छौँ। 100% भनेको हामीले सकेसम्म जति पनि एक्सपर्टिजहरू आउँछ उहाँहरूले दिने सेसनमा राम्रो स्टुडेन्ट के अरे एटेन्डेन्सहरू इन्भल्भ गराइदिने। त्यसपछि जति पनि स्टुडेन्टहरू आउँछ या जति पनि स्टाफ के अरे एटेन्डिजहरू आउँछ उहाँहरूलाई चाहिँ इभेन्टमा चाहिने कुराहरू, इभेन्टमा इन्टरटेन गर्ने कुराहरू होला, इभेन्टमा त्यहाँबाट बेनिफिट लिने कुराहरू होला, सबै कुराहरूमा चाहिँ हामीले ओपनली ल यो यो चिजहरू चाहिँ बेनिफिट हुनसक्छ। जस्तो मानौ मसँग कुनै कम्पनीले चाहिँ मलाई स्टाफहरू चाहिराखेको छ, यसो सपोर्ट गरिदिनु भन्यो भने मलाई बिचमा म बस्नै परेन कि, किनभने मैले के गर्छु ल सर्टेन स्टाफहरू स्टुडेन्टहरूले खोजिराखेको छ या चाहिँ एक्सपर्टहरूले खोजिराखेको छ, ल कनेक्ट गर्नु भने कनेक्ट गराइदिन्छु।
हजुर
सो यसरी नै हामीले चाहिँ हामी काम गर्छौँ, हामीलाई प्रमोसन गर्नु पनि छैन, हामीलाई प्रमोट गरेर चाहिँ यो विश्वसनीयता बढाउनु छ भनेर हामीले त्यसरी पनि काम गर्दैनौँ। बट एउटा विश्वसनीयतामा वर्ल्ड वाइज ग्लोबली पपुलर एउटा प्लेटफर्म हो। यो प्लेटफर्ममा काम गर्दाखेरि जस्तो म 10 इयर्स 12 इयर्स मैले यही प्लेटफर्ममा काम गरेँ, मलाई रिग्रेट पनि फिल भएको छैन। म जस्तो थाउजन्ड्स अफ भनौँ न अब नेपालमा थाउजन्ड्स अफ डेभलपर जसले यही वर्डप्रेस प्लेटफर्ममा काम गरिराखेको छ उहाँहरूलाई कहीँ कतै पनि क्वेसन गर्दाखेरि रिग्रेट फिल भएको छ त वर्डप्रेसमा भन्ने कुरा सोद्धाखेरि उनीहरूको लाइफको स्ट्यान्डर्ड, लाइफको स्ट्याटस नै फरक भइराखेको छ भनेदेखि त्यही कुरो अरूको लागि इक्जाम्पल हो जस्तो लाग्छ। र दुई तिनवटा कुराहरू हामीले गर्छौँ वर्डप्रेस नेपालको थ्रुबाट। एउटा चाहिँ कलेजहरूमा हामीले मिटअपहरू गर्छौँ, हामीले वर्कसपहरू गराउँछौँ, मोटिभेसनल स्पिचहरू दिइरहेका हुन्छौँ, हामीले प्यानल डिस्कसनहरू गरिरहेका हुन्छौँ होइन। त्यो गर्दाखेरि हामीले चाहिँ कतिपय ठाउँमा एउटा इक्जाम्पलहरू, स्टोरीहरू हामीले सुनाउँछौँ, त्यो रियल टाइम स्टोरिजहरू जसले चाहिँ सक्सेस स्टोरिजहरू, जसले चाहिँ त्यसबाट कुन लेभलको ग्रोथ भएको छ, यो कुराहरूबाट चाहिँ हामीले एक खालको हामीले धारणालाई चाहिँ घटाउने हिसाबले चाहिँ कोसिस गरिराखेको छौँ। र यो वर्डक्याम्प नेपालको एउटा च्यालेन्ज पनि यही नै हो, सकेसम्म जति इन्भल्भ भएको छ उहाँहरूलाई चाहिँ अब जाँदाखेरि चाहिँ वर्डक्याम्प नेपालले चाहिँ अब नेपालको एटेन्डिजहरूले चाहिँ वर्डप्रेसको विश्वसनीयता मात्रै होइन कि यो करियर ग्रोथ, यो चाहिँ कुनै पनि एउटा प्रोफेसनमा जो चाहिँ नयाँ स्विच गर्न खोजिराखेको छ भने चाहिँ यो बेस्ट प्लेटफर्म हो र यो प्लेटफर्मलाई चाहिँ 10-15 वर्ष आनन्दले एउटा करियर ग्रोथमा चाहिँ यही प्रोसेसमा स्ट्रिक्ट भएर चाहिँ काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ ग्यारेन्टेड भएर फर्किन सक्ने वातावरण चाहिँ बन्छ।
हजुर, पछिल्लो समय एआईको प्रयोग पनि बढ्दो छ। एआईले गर्दाखेरि धेरै कामहरू गर्न सहज हुन्छ पनि भनिएको छ, यो पुष्टि पनि भएको छ होइन।
हो,
यसले चाहिँ वर्डप्रेस विथ एआई भन्न हुन्छ, भन्न सकिन्छ?
त्यसरी पनि नभनौँ, यसलाई के भन्न सक्छौँ भन्दाखेरि जस्तो एभ्री टेक्नोलोजी चेन्ज भइराखेको छ, त्यो टेक्नोलोजी चेन्ज सँगसँगै हामीले पहिला भन्यो भने पिएचपीको प्लेटफर्म हो यो चाहिँ, पिएचपीको एउटा सिएमएस हो।
पछिल्लो पटक पिएचपीको सिएमएसलाई हामीले रियाक्टमा कन्भर्ट गर्नुपर्ने सिचुएसन आइसकेपछि एउटा क्लासिक एडिटरबाट वर्डप्रेसमा गुटेनबर्ग ब्लक्सहरू भन्यो, रियाक्टमा काम गर्न थाल्यौँ। अब हामीलाई कस्तो लाग्छ भने सबैले हेर्दाखेरि च्यालेन्जिङ भयो एआई भन्ने कुरा आउँछ। एआईलाई च्यालेन्जिङ भन्दा पनि हामीले सपोर्टिङको रूपमा लिने हो। जस्तो हामीले के गर्छौँ, कन्टेन्ट क्रिएटरहरू पहिला चाहिँ एकदम म्यानुअली लेख्नुपर्नेहरूलाई धेरै सजिलो बनायो, होइन?
हजुर।
बट यदि चाहिँ हामीले प्रपर कमान्ड दिन सकेनौँ, प्रपरली हामीले गाइडेन्स लिन सकेनौँ कुनै पनि एउटा एआईको भनेदेखि त्यसले रङ इन्फर्मेसन फ्लो गर्छ पहिलो कुरो। दोस्रो कुरो त्यसले एउटा मिसगाइड पनि गर्छ। बट त्यसलाई प्रपरली युज गर्नु पऱ्यो। अब इन टर्म्स अफ वर्डप्रेस हामी कसरी वर्डप्रेस चाहिँ एआईसँग इन्टिग्रेट गर्ने भन्ने केसमा चाहिँ वर्डप्रेस आफैले पनि एउटा न्यू भर्जनमा चाहिँ एआई इन्टिग्रेट गर्दैछ। त्यो भनेको चाहिँ हामीले ब्याकइन्डमा जति पनि हामीले कन्टेन्ट एड गर्ने कुराहरू होला, या त्यहाँको सेटिङ सेटअप्सहरूको कुराहरूमा होला, त्यो कुरामा चाहिँ कुनै एउटा प्लगइन्सहरू, कुनै एउटा एआई इन्टिग्रेट गरेर हामीले सपोर्ट सजिलो बनाउँछौँ एउटा। दोस्रो भनेको चाहिँ वर्डप्रेसको रिसोर्सहरू भनेको यति पपुलर रिसोर्सहरू छ जुनसुकै एआईमा चाहिँ इजिली एभाइलेबल छ। र अहिले मैले कति देख्छु, लाइक पहिला चाहिँ एकदम हामीलाई दिन रात नगरिकन हामीले कस्टम कोड गरेर कोडहरू वान बाई वान कोडहरू रिभाइज गर्दै सिक्नु पर्थ्यो भनेदेखि अबको जेनेरेसनलाई चाहिँ एआई युज गरेर वर्डप्रेस सिक्नलाई चाहिँ धेरै सजिलो भएको छ, किनभने त्यसमा ट्युटोरियलहरू त्यही अनुसारको पाउँछ, रिसोर्स धेरै भएको हुँदाखेरि अरू प्लेटफर्ममा भन्दा वर्डप्रेसमा चाहिँ बढी सजिलैसँग पाएको देखेको छु मैले। त्यो कारण एआईलाई हामीले वर्डप्रेससँग त्यसरी जोडिरहेको छौँ। यसपालिको वर्ड क्याम्पमा पनि एउटा सेसन छ हाम्रो, त्यो सेसनमा चाहिँ how to use AI in WordPress टाइपकै एउटा सेसन पनि छ, राम्रो खालको सेसन छ। र हामीले अलरेडी हामीले वेबसाइटमा पब्लिस गरिसकेका छौँ टपिक पनि। त्यही भएर एउटा राम्रो म्यासेज चाहिँ त्यो बेलामा पनि हामीले यो कसरी इन्टिग्रेट गर्न सकिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ।
पछिल्लो समय सूचना र प्रविधिको क्षेत्रमा काम गर्ने व्यक्तिहरू, संस्थाहरू, कम्पनीहरू चाहिँ धेरै हुनुहुन्छ, यसमध्ये तपाईँहरू पनि एक हो होइन? उहाँहरूभन्दा तपाईँहरू चाहिँ के कारणले फरक हुनुहुन्छ त?
फरक भन्दैनौँ हामी, हाम्रो काम गर्ने तरिका अलिकति फरक होला। जस्तो कम्पनीको थ्रु कम्पनी वाइज कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ यो वर्डप्रेस नेपाललाई हामी कम्पनी भन्दैनौँ, हामी यो नन प्रफिट अर्गनाइजेसन हो।
हजुर।
हामी नन प्रफिट अर्गनाइजेसनमा जति पनि काम गर्छौँ अर्गनाइजर्सहरू छौँ हामी, यसपालि पनि एराउन्ड 30जना हामी अर्गनाइजर्स छौँ अनि 25जना जति भोलिन्टियर्स हुन्छौँ र हामी 4-5 महिनादेखि हामी रेगुलर हामीले मिटिङहरू राखेर काम गर्छौँ। सो एभ्री वान उनीहरू सेल्फ कस्टमा आउँछन्, उनीहरू कसैले पनि हामीले कन्ट्रिब्युट गर्दैन। सो भनेको कस्ट वाइज सपोर्ट कसैले पनि गर्दैन, सबैले फ्रिलान्सिङ टाइपले हामीले भोलिन्टियरी गर्ने हो। र भोलिन्टियरी गर्ने भएको हुँदाखेरि हामी यहाँबाट धेरै कुराहरू सोच्दैनौँ, हामी नर्मल दुईवटा कुराहरू हेर्छौँ, त्यहाँबाट कन्ट्रिब्युट गर्छौँ। कन्ट्रिब्युट गरिसकेपछि त्यहाँबाट हामीलाई केही न केही सपोर्ट कहीँ न कतैबाट हाम्रो एक्सपोजर पाउँछ भन्ने मात्रै नै हुन्छ होइन।
हजुर।
र अरू प्लेटफर्महरूमा भन्दा हाम्रो चाहिँ स्पिकर सेलेक्सन हाम्रो एकदम डिफ्रेन्ट टाइपको स्पिकर हुन्छ। हामीले के गर्छौँ, कल फर स्पिकर ओपन गर्छौँ। त्यो गरिसकेपछि जति पनि टपिकमा उनीहरूले हामीलाई एप्लिकेसनहरू आउँछ त्यो एप्लिकेसन सेसन के अरे सेलेक्ट गर्छौँ। सेलेक्ट गरिसकेपछि त्यसमा हामीले दुई लेभलको प्री सेसनहरू गराउँछौँ, उहाँहरूको प्रेजेन्टेसन तरिका, उहाँहरूको कन्टेन्ट कस्तो खालको डेलिभरी आउँछ र सेसनमा उनीहरूले उहाँहरूको पर्फर्मेन्स सबै ओभरअल हेरिसकेपछि बल्ल हामीले उहाँहरूलाई चाहिँ सेलेक्ट गर्छौँ। सो स्पिकर सेलेक्सन नै हामीले चाहिँ टु लेयरको प्री सेलेक्सन के अरे प्री सेसन प्रोसेस पछि बल्ल मात्रै ल्याउँछौँ एउटा। अनि दोस्रो भनेको हामी एकदम अन टाइम काम गर्ने। हामी अन टाइम भनेको लाइक हामी एराउन्ड 10 o'clock event plan गरेको छौँ भने हामी 10 o'clockमै प्लान इभेन्ट गर्छौँ। हामीमा कुनै लाइक आसन ग्रहण टाइपको फर्मल प्रोग्रामहरू हामी गर्दैनौँ।
हजुर।
हामीले ओपनिङ सेसन गर्छौँ, 5 मिनट जति हामीले क्विकली हाइलाइट्स अफ इभेन्ट्स भनेर हामीले ओपनिङ सेसन गर्छौँ, ब्याक अनि सिधै हामीले सेसन स्टार्ट गरिहाल्छौँ, ब्याक टु ब्याक सेसन गर्छौँ। र हामीले के गर्छौँ, सेसन मात्रै मोनोटोनस हुने गरेर पनि गर्दैनौँ। हामीले प्यानल डिस्कसनहरू गर्छौँ जुनमा चाहिँ ओभरअल कहिलेकाहीँ कम्युनिटीको बारेमा कुरा गर्छौँ, कहिलेकाहीँ प्रोफेसनको बारेमा कुरा गर्छौँ, कहिलेकाहीँ बिजनेसको बारेमा कुरा गर्छौँ, डिफ्रेन्ट टपिकमा कुरा गर्छौँ। यसपालिको टपिक पनि हामी एनाउन्स गर्दैछौँ प्यानल डिस्कसनमा। प्लस हामीले 3वटा वर्कसपहरू पनि गराउँछौँ। सो यसो हेर्दाखेरि वर्कसपमा चाहिँ हामीले के गर्छौँ, कोही स्टुडेन्टहरू आएको हुन्छ, उसलाई एडभान्स लेभलको वर्कसपमा त भ्यालु भएन, सो उनीहरूको लागि चाहिँ अलिकति इन्ट्री लेभलको हामीले वर्कसप गराउँछौँ।
हजुर।
अनि कहिले चाहिँ के हुन्छ, इन्ट्री लेभलकाहरू स्टुडेन्टहरू एटेन्ड गरिराखेको छ या चाहिँ इन्ट्री लेभलका छन् भने के अरे उहाँहरू चाहिँ एउटा लेभलमा बसिराखेको हुन्छ भने फेरि ब्याक टु ब्याक अर्को हामीले वर्कसप चाहिँ एडभान्स लेभलको लागि पनि गर्छौँ, जसले चाहिँ अब एडभान्स लेभलमा केही कम्प्लिकेसनहरू भइराखेको छ भने पनि वर्कआउट गर्ने हिसाबले चाहिँ हेल्पफुल होस् भन्ने हिसाबले हामीले त्यसरी चाहिँ गर्छौँ। सो तिनवटा कुराहरू हामीले प्यानल डिस्कसन, सेसन र वर्कसपले गर्दाखेरि चाहिँ एकदम इन्टरेक्टिभ हुन्छ। अनि यो इभेन्टमा जति आउँछ उहाँहरूलाई चाहिँ एकै खालको एउटै टाइपको पनि हुँदैन, इन्भल्भमेन्ट हामीले फन्ड पनि गराउँछौँ हामीले। त्यसमा जति पनि स्पोन्सर्सहरू आउँछ उहाँहरूले चाहिँ स्टलहरू बुथहरू राख्नुहुन्छ, त्यो स्टल बुथहरूमा चाहिँ त्यो हुन्छ नि ब्रोसर आउँछ लिन्छन्, ब्रोसर लिएर जान्छन् भन्ने टाइपको हुँदैन त्यहाँ।
हजुर।
त्यहाँ आउने अनि जति पनि त्यहाँ आउनेहरू पनि सबै एक्सपर्टिज नैहरू हुन्छ, उहाँहरूले पनि आफ्नो प्रोडक्टको बारेमा एक्सप्लेन गरिराखेको हुन्छ। कुनै एउटा नयाँ प्रोडक्ट आएको छ भने त्यो बारेमा हाम्रै युजरहरू कसैले चलाइराखेको छ भने त्यसमा प्रब्लम भएको केसमा चाहिँ मैले यो फेस गरेँ भन्ने कुरा इन्टरेक्सन पनि हुन्छ। सो यसरी गर्ने भएको हुँदाखेरि चाहिँ हामी अरू टेक इभेन्टभन्दा हामी अलिकति डिफ्रेन्ट छौँ र हामी जति पनि ट्रेडिसनल वेबाट कुनै पनि इभेन्टहरू नेपालमा रन भइराखेको छ भने हामी त्यो ट्रेडिसनलाई फलो गर्दैनौँ। अनि फलो नगर्ने भनेको हाम्रो आफ्नै प्याटर्न छ। त्यो प्याटर्न भनेको not only Nepal, Asia, Europe, US, जुन पनि जतिवटा पनि वर्ड क्याम्पहरू हुन्छ ग्लोबल्ली, त्यो सबैतिर हुने स्ट्रक्चर नै यही नै हो र यो स्ट्रक्चरलाई हामीले फलो गर्छौँ। त्यो कारणले जति पनि बाहिरको टेक इभेन्टमा आउनेहरूलाई पनि कस्तो मजा आउँछ यो इभेन्टमा भन्दै आउँछन् उहाँहरूको चाहिँ त्यो फिडब्याकहरूमा।
हजुर। वर्डक्याम्प नेपाल 2025मा सहभागी हुनै पर्ने कारणहरू चाहिँ के के हुन् त?
हुनै पनि कारण चाहिँ मैले के भन्छु भने पहिलो सुरुमा भने मैले पहिलो कुरो सबै कम्युनिटीमा इभेन्टमा के अरे कम्युनिटी इन्भल्भमेन्ट भएकाहरू त्यहाँ आउँछन् भनिसकेपछि पहिलो कुरो भेटघाट नै हो, हामीले कनेक्ट गर्छौँ सबैजनासँग।
हजुर।
दोस्रो कुरो भनेको चाहिँ नयाँ कुराहरू आइराखेको छ, जस्तो अहिले हजुरले सोधिहाल्नुभयो एआई वर्डप्रेसमा कसरी इन्टिग्रेट गर्ने, त्यो कुरो त अब त्यो सेसनमा कहाँबाट त्यो सेसनहरू खोजेर त भेटिएला, बट लाइफ टाइम कसैले प्रेजेन्टेसन दिइराखेको छ भने उहाँको प्रेजेन्टेसन पनि सुन्न पाइयो र उहाँसँग इन्टरेक्ट पनि गर्न पाइयो। त्यो कारणले गर्दाखेरि अनि सर्टेन कुराहरू हामीले त्यो इभेन्टमा आइसकेपछि हामीले दिने कुराहरू भनेको चाहिँ बाहिरबाट जो जो कम्पनीहरू आउँछ उहाँ त्यो कम्पनीहरूले पनि के खोजिराखेको छ भने जस्तो भनौँ रिमोटली कुनै अब फिजिकल कम्पनीभन्दा रिमोटली बाहिरको कम्पनीहरूमा ट्राई गरौँ भन्ने खालकाहरू हुन्छन्, उहाँहरूको लागि पनि त्यो अपर्च्युनिटी हुनसक्छ। अब कुनै चाहिँ अब होइन मलाई मेरो time to switch job switch गर्ने बेला भएको भन्ने बेलामा उहाँहरूलाई पनि न्यू कम्पनी स्विच गर्नु पऱ्यो, न्यू कम्पनीको लागि पनि उहाँहरू आउन सक्नुहुन्छ। कुनै कम्पनीलाई नयाँ स्टाफहरू चाहिराखेको छ भने त्यो कम्पनीहरू आउँछन्, त्यो कम्पनीको एउटा मार्केटिङ एक खालको मार्केटिङ बन्छ, त्यसबाट पनि मैले कुनै डेभलपर खोजिराखेको छु भने त्यहाँनिर कुरा गर्ने एउटा वातावरण बन्छ। सो ओभरअल यसरी हामीले बुझ्दाखेरि चाहिँ एउटा स्टुडेन्टको लागि उसले इन्टर्नको लागि होला, उसको लागि नयाँ प्रोजेक्टको लागि होला र प्रोफेसनली अबको टेक कतातिर गइराखेको छ त्यो टेकमा आफू चाहिँ अप टु डेट हुनको लागि चाहिँ स्टुडेन्ट आउनु पऱ्यो। डेभलपर जसले यही प्लेटफर्ममा काम गरिराखेको छ त्यो प्लेटफर्ममा के हुनसक्छ, थिममा काम गरिराखेको छ, थिमको मार्केट कुन लेभलमा गइराखेको छ, ऊ अप टु डेट त हुनु पऱ्यो।
हजुर।
भनेपछि उसले पुरानो क्लासिक थिम नै बनाइराखेको छ भने उसको थिम चलिराखेको छैन, उसले हिसाबमा चाहिँ मैले मार्केटिङ मेरो बिग्रियो कि या के कारणले थिम चलेन भन्ने होला नि त। बट ट्रेन्ड ग्लोबली वर्डप्रेसको ट्रेन्ड कहाँ भइराखेको, कहाँ गइराखेको छ भन्ने कुरा बुझेर आफ्नो प्रडक्टको एउटा भनौँ न बिजनेस ट्रेन्ड स्ट्राटेजी पनि चेन्ज गर्नको लागि पनि यो इभेन्ट जरुरी छ, किनभने अप टु डेट गराउँछौँ, गरिन्छ त्यहाँ पनि। त्यो पछि भनेको चाहिँ बिजनेस ओनरहरू जसको लागि चाहिँ एउटा बिजनेसको एउटा भनौँ न इन्टरप्रिनरहरूसँग एउटा कोलाबोरेसनको बाटो होला, या चाहिँ अब कहिले कतिपय जस्तो म नन म्यानेजमेन्ट ब्याकग्राउन्डको मैले कम्पनी चलाइराखेको छु 10 वर्षदेखि, बट मलाई कहिलेकाहीँ चाहिँ म्यानेजमेन्टमा सानो सानो टुल्सहरू मैले चाहिँ युज गर्न नजानेको हुन्छु, सानो सानो म्यानेजमेन्टको पार्टमा म चाहिँ अड्किराखेको हुन्छु भने त्यहाँनिर म्यानेजमेन्ट स्किल भएकाहरू पनि आउँछन्। ल मलाई अलिकति इन्टरनली मैले त फेस टु फेस भेटेर कुरा गर्न पाइयो नि त। सो लाइक अब हामी 650को टार्गेट बनाइरहेको छौँ यो इयर। सो 650जना जो आउँछन् उहाँहरू भनेको हरेक एटेन्डीहरू भनेको इन्डिभिजुअली उनीहरू केही न केही चिजमा पोटेन्सियल नै हो कि।
हजुर।
त्यो कारणले गर्दा त्यो पोटेन्सियलहरूसँग एउटा पोटेन्सियल इन्जिनियरले एउटा पोटेन्सियल एक्सपर्टले अर्को एक्सपर्टसँग भेट्ने एउटा ग्रान्ड अपर्च्युनिटी हो। र यसबाट आइसकेपछि भनेको हामी एउटा चाहिँ के पनि भन्छौँ भन्दाखेरि रेगुलर एउटा कामबाट अलिकति 2 डेजको त्यो इभेन्टले हामीलाई चाहिँ एउटा ह्याङआउटबाट पनि ब्रेक दिन्छ भनौँ न। सो फ्रेसअप हुने पनि एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छ र ग्लोबल ट्रेन्डसँग फलो गर्नको लागि नै हो यो इभेन्ट जरुरी।
हजुर।
अनि अर्को भनेको कम्युनिटीमा हामीले कन्ट्रिब्युट गरिसकेपछि कम्युनिटीबाट पनि हामीले केही न केही आउँछ भन्ने एउटा रिटर्नको लागि पनि हो। त्यो भने नि मैले क्यास रिटर्न होइन, बट त्यसले हामीलाई इन टर्म्स अफ डिफ्रेन्ट उसमा हामीलाई भनौँ न हामी गिभिङ ब्याक टु कम्युनिटी भन्छौँ, कम्युनिटीले पनि केही न केही गिभिङ ब्याक गर्छ।
अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ। अन्तिममा मैले यो कार्यक्रमबारे के तपाईँले सोध्न छुटाएछु भने तपाईँले के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
मैले चाहिँ दुईवटा अलिकति एनाउन्समेन्टहरू पनि छ हामीसँग, जस्तो स्कलरसिप थियो हामीसँग, स्कलरसिप एनाउन्समेन्ट। हाम्रो वर्डप्रेस नेपालको one of the co founder चाहिँ कोभिडको बेलामा बित्नुभएको थियो, उज्जवल थापा।
हजुर।
सो उहाँको नाममा हामीले चाहिँ स्कलरसिप, तिनवटा स्कलरसिप हामीले प्रोभाइड गर्छौँ। त्यो स्कलरसिपमा तिनवटा क्याटेगोरीमा चाहिँ हामीले स्कलरसिप राखेका छौँ। स्कलरसिपको एनाउन्समेन्ट भइसकेको छ, विनर चाहिँ वर्ड क्याम्पको दिनमा हामीले एनाउन्स गर्छौँ र तिनजना जसले पाउँछ उहाँहरूलाई हामीले फ्री टिकट प्रोभाइड गर्छौँ। अनि फ्री टिकट सँगसँगै उहाँहरूको लागि आउने जाने खर्च र यहाँको 2 डेको स्टे कस्ट पनि त्यो कभर गरेर हामीले तिनवटा स्कलरसिप प्रोभाइड गर्छौँ।
हजुर।
अनि यो भनेको चाहिँ उज्जवल थापाको नाममा हामीले दिने स्कलरसिप भयो। दोस्रो भनेको हामीले एउटा अहिले चाहिँ हामीले एउटा इङ्गेजमेन्टको प्लानिङ पनि गरिरहेछौँ। सोसियल मिडियामा चाहिँ कुनै पोस्टहरू, कुनै कुराहरू जस्तो हामीले पोल टाइपले क्रिएट गर्छौँ। त्यो पोल टाइपमा क्रिएट गरिसकेपछि तिनवटा स्टुडेन्ट, तिनवटा एटेन्डी जसले चाहिँ त्यो पोलमा चाहिँ राइट एन्सर दिन्छ, त्यो मध्येकोलाई हामीले चाहिँ त्यही इभेन्टको चाहिँ टिकटलाई हामी कम्प्लिमेन्ट्री प्रोभाइड गर्ने सोचिरहेछौँ, फ्री टिकट प्रोभाइड गर्ने सोचिरहेछौँ। यो दुइटा भयो। त्यो पछि भनेको स्टुडेन्ट टिकट हामीसँग स्टिल ओपन छ। स्टुडेन्ट टिकटमा हामीसँग भन्यो भने हामीले 2500को ओभरअल टिकटलाई हामीले 2000मा गरेर 2000को प्राइस राखेका छौँ। सो त्यो कस्टको लागि पनि हामीले 500 पनि it's good for student होइन। सो हामीसँग स्टिल फ्यु टिकट्स बाँकी नै छ। त्यो कारण स्टुडेन्टहरूले चाहिँ हरिअप होइन, सकेसम्म छिटो चाहिँ हामीले, किनभने हामीले नयाँ टिकट खोल्दैनौँ स्टुडेन्टको लागि। सो जति सोल्ड आउट भयो भयो, त्यो कारण यो पनि एउटा इम्पोर्टेन्ट पार्ट रह्यो। त्यसपछि भनेको रेगुलर टिकट्सहरू हामीले फर्स्ट ब्याचको 250वटा टिकट हामी सोल्ड आउट आज, सायद आज सोल्ड आउट हुँदैछ। त्यो केसमा हाम्रो सेकेन्ड टिकट पनि हामीले सेकेन्ड ब्याच ओपन गर्छौँ र 650को हाम्रो नम्बर अफ एटेन्डी हो। हामीले 650बाट सकेसम्म हामी एकजना पनि नबढाउने हिसाबमा टार्गेटमा काम गरिराखेको छौँ। जस्तो म लास्ट आवरमा इभेन्टकै डेमा पनि एज अ पासको रूपमा आउँछु, मैले चाहिँ पास पाइहाल्छु या चाहिँ मैले लास्ट अन the spot पनि टिकट किन्छु भन्ने एउटा पहिलाको प्रोसेस थियो। त्यो प्रोसेस हामी यसपालि गर्दैनौँ। हामीले इभेन्ट हामीले जहिले पहिला नै टिकट सोल्ड आउट गर्छौँ, जति आउँछन् आउँछौँ, इभेन्ट मिस भयो भयो। त्यही भएर अहिले नै हामीले त्यो टिकटमा चाहिँ हरिअप होइन, सबैजना छिटै फर्म फिलअप गरिहाल्नु पऱ्यो, पछि म लास्ट डेटमा गर्छु भनेर कुर्न पाइएन भन्ने कुरा लाग्छ।
हजुर,
र यो बाहेक मैले एउटा कुरा भन्ने नहुने, के अरे नछुटाउने कुरा भन्नुपर्दाखेरि चाहिँ यो इभेन्ट भनेको वर्डक्याम्प नेपाललाई हामीले घुम्दै गर्दा हामी 2012देखि 15सम्म काठमाडौँमा गऱ्यौँ। त्यसपछि 16मा हामीले वर्डक्याम्प नेपाल भनेर 2022मा वर्डक्याम्प नेपाल भरतपुरमा गऱ्यौँ, पोखरामा 2024मा गऱ्यौँ र यसपालि 2025 यहाँ काठमाडौँमा गर्दै गर्दाखेरि चाहिँ not only Nepal, के अरे काठमाडौँ, नेपालभरिकै एटेन्डिजहरू यहाँ आउँदैछ। अनि प्लस इन्टरनेसनलबाट पनि हामीसँग एराउन्ड 20% जति हामीसँग स्पिकरहरू छ र एराउन्ड 30%को हाराहारी, 20% नै भनौँ, त्यो हाराहारीमा हामीसँग एटेन्डिजहरू पनि इन्टरनेसनलबाट पनि आउँदैछ। ग्लोबल कम्पनीहरू जुन चाहिँ हामी वर्कप्लेसमा काम गर्नेहरूको ठुल्ठुला कम्पनीहरू भन्छौँ, ती कम्पनीहरू पनि एज ए स्पोन्सरको रूपमा हाम्रो नेपालमा आउँदैछन् र उहाँहरूसँग पनि भेट्ने एउटा ग्रान्ड अपर्च्युनिटी हो, यो ग्रेट अपर्च्युनिटी हो। यो अपर्च्युनिटीलाई मिस गर्नु भएन जस्तो लाग्छ मलाई।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
आजको कार्यक्रममा हामीले आयोजना गर्नको उद्देश्य के हो, यसबाट के के कुराहरू सिक्न पाइनेछ लगायतका विषयमा छलफल गऱ्यौँ। अब अर्को कार्यक्रममा हामी अर्को फरक व्यक्तिका साथमा फेरि उपस्थित हुनेछौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।